नमस्कार साथीहरू, स्वागत छ मेरो नयाँ मुकबाङ भिडियोमा फेरि पनि तपाईँहरूलाई। गाइज, आज चाहिँ नेपाली खाना लिएर म तपाईँहरूको माझ आइसकेको छु। खानामा के कति छ म तपाईँहरूलाई सरसर्ती देखाइदिने छु गाइज। सुरुमा चाहिँ यहाँ तरकारी छ गाइज, यो भेज करी, अनि त्यहाँबाट गएर सलाद मैले यहाँ राखेको छु, गाजर, काँक्रो, प्याज पनि छ, व्हाइट ओनियन छ गाइज, अनि यो सलाद पत्ता छ भने खानामा चाहिँ गाइज सिम्पल छ है। यहाँनिर गएर खाना, यो मुलाको अचार गाइज, यो पनि घरमै बनाएको मुलाको अचार है, किनेको होइन। अनि त्यहाँबाट चिकन ग्रेभी बनाएको छु, अनि दाल छ गाइज, सिम्पल खाना छ। ल फाइनल गाइज, मुखमा पानी आइसकेको छ, भोक पनि लागिसकेको छ, अनि 10:30 बजिसकेको छ। अब चाहिँ हामी खाना खाएर आजको भिडियो स्टार्ट गर्नेछु। खाएँ है त। ल गाइज, सुरुमा चट्ट मासुलाई साइड हालौँ, दाललाई पनि साइडै हाल्नु पर्ला नि। ल यसरी दाल सलक्क खानुपर्छ। एक हप्तामा एकचोटि खान पाइन्छ गाइज, मजा आउँछ। नेपाली खाना भयो, अचार, यो तरकारी, मासु एक बाइट्स राखेर ल खाएँ है त। जय। वाह, आनन्द। अचार मजाको छ। काँक्रो गाइज। धेरै पछि खाएको काँक्रो गाइज, 6-7 महिना पछि कस्तो मिठो। गाइज, आज म यो सुनको थालमा खाँदैछु होइन, खानाको थाल होइन, त्यो खाना नै होइन गाइज, यो के भन्छ, चरेसको थाल भनिन्छ होइन, चरेस, चरेस। बच्चामा हामी यसलाई सुनको थाल भन्थ्यौँ है। कुरा घरमा एउटा मात्र थाल हुँदो थियो यो चाहिँ होइन गाइज। अनि कम्पिटिसन भन्नाले दाजुभाइमा चाहिँ म खान्छु म खान्छु भनेर विवाद हुन्थ्यो कि सुनको थाल। अनि अलिक गह्रौँ पनि हुन्थ्यो, यो त पातलो छ है, खाँदा हल्लिन्छ गाइज। त्यो चाहिँ यस्तो दामी बाक्लो थियो, हल्लिँदैन थियो कि, ट्याप्प भुइँमा बस्थ्यो अनि मजा आउँदो थियो होइन। म खान्छु म खान्छु भनेर पिरोल्थ्यौँ हामी यो यस्तो थालको लागि गाइज। अहिले चाहिँ जहाँ पनि पाइन्छ, जस्तो पनि पाइन्छ, सस्तो पनि पर्छ यो। नर्मल थालभन्दा चाहिँ महँगै छ, तर पहिले चाहिँ रियली सबै ठाउँमा पाउँदैन थियो, रियल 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 समथिङ हुन्थ्यो। मैले आज धेरै खाना खाएको छु, हो, मलाई त खाना पुगेन त। पहिलोचोटि खाना थप्न लाग्दैछु म मुकबाङमा। प्याज, ओके गाइज, म चाहिँ थोरै खाना थप्नेछु गाइज। दामी लाग्यो टेस्ट, मजा आयो।
एकैछिन कुर्नु होला है त। Let's go. ल ल ल, टेबल अलिक होचो भएर अलिक गाह्रो छ। अब बिस्तारै राम्रो भएपछि टेबल फेर्नु पर्ला। पानी पनि बिर्सिएको रहेछु गाइज, पुरै होइन, सानो बोतल क्युट क्युट बोतल छ, पानी पनि बिर्सिएको रहेछ। ल गाइज, अब दाल भात थपियो है, तातो तातो मजाको। धेरै पछि थपेर हातैले अझ हाँसीले खाँदा, हाँसी भने चपस्टिकले खाँदा चाहिँ सन्तोकै नहुने गाइज है। अनि प्रायः सुक्खा भात हुन्छ जापानिज खाना चाहिँ, मासु फ्राईहरू त्यस्तो हुँदछ। अनि यो चाहिँ दाल भात होइन, पुरै हुन्छ नि यस्तो मजाको, मजा आयो गाइज। वाह, चिकन त बाल नि। कुरिलो हो गाइज यो। दामी। वाह। आहा, मिठो। ल, मान्छे जस्तो जे बनायो मिठो खाना त खाइयो चाटी चाटी। नेपालमा चाहिँ सलाद पत्ता त्यति धेरै खाने चलन पनि छैन गाइज। हामी पनि एकचोटि रोपेको थियौँ नेपालमा हुँदा, खानै जानेन गाइज, तरकारी बनाएर खाएको खल्लो हुँदो रहेछ। त्यो पछिबाट लगाउनु छोड्यो। यहाँ चाहिँ विशेष खाइन्छ गाइज। यसमा सस एउटा हुन्छ, सिजर सस हुन्छ, सिजर, अनि त्यहाँबाट गोमा सस भन्ने हुन्छ। यो गोमा भनेको तिल हो गाइज, तिललाई पिनेर तपाईँको त्यसमा अलिकति मसलाहरू के के मिक्स चाहिँ हुन्छ गाइज, तर क्या मिठो हुन्छ त्यो त। ठ्याक्क नेवारी अचार बनाउँदा हाल्ने फ्लेभर आउँछ नेवारी अचारको जस्तो। मजा आयो। ओके, फाइनल्ली गाइज, मेरो चाहिँ सबै कुरा मजाले सकिसकेको छ गाइज। म चाहिँ खाना खाँदा खाँदा पानी खाने धेरै बानी छ मेरो होइन, एकै गाँसै पिस खानुपर्ने हुन्छ। तर आज मिठो खानु भएर मैले पानी खानु पनि बिर्सेको गाइज होइन, ल्याउनै बिर्सेको। मजा आयो गाइज, धेरै समयपछि मिठो खाना खाइयो। ल गाइज, आजको भिडियो भ्लगलाई यतिकै राख्न चाहन्छु। भोलिको दिनमा फेरि पनि नयाँ नौलो भिडियो साथ म उपस्थित हुनेछु। अहिले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, खुसी पनि बाँड्नुहोला। आजलाई यति नै, भोलि फेरि भेटौँला। See you guys, bye bye.